नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रपति विद्यादेवी भण्डारीको बंगलादेशको 2 दिवसीय राजकीय भ्रमण फलदायी भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको भनाई। नेपाल र बंगलादेशबीच द्विपक्षीय वार्ता। कम्युनिस्ट सरकारको प्रभावमा प्रहरी र सरकारी कर्मचारीले काङ्ग्रेसका कार्यकर्तालाई दुःख दिएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। काङ्ग्रेस उपसभापति विजय गच्छदारलाई फसाउने काम गरेको भनाई। लागु औषधसहित उदयपुरको चौदण्डीगढी नगरपालिका 4बाट 6 जना युवा पक्राउ। 3 ग्राम 38 मिलिग्राम ब्राउन सुगर सहित एकैसाथ 6 पक्राउ। इटहरीका निजी तथा संस्थागत कलेजहरू हिजोबाट सञ्चालनमा। विद्यार्थी आन्दोलनका कारण बन्द रहेको कलेज सञ्चालन। तत्कालीन नेकपाको दर्ता खारेज गरी एमाले र माओवादी केन्द्र बिउताइदिएपछि माओवादी केन्द्र अदालतको फैसलामाथि पुनरावलोकनमा जाँदै हिजो बसेको स्थायी समितिको बैठकबाट निर्णय। तेह्रथुमको छथर गाउँपालिका 3 का किसानहरूले उत्पादन गरेको दुधले बजार पाउँदै छुर्पी उद्योग खोलिएपछि दुधको माग बढ्दै। र लिम्बू कथानक चलचित्र थेत्लुङ धरानमा आज प्रदर्शन गरिँदै। समाचार अब विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको बंगलादेशको 2 दिवसीय राजकीय भ्रमण फलदायी भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारी भ्रमण पूरा गरी मंगलबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ज्ञवालीले भ्रमणबारे जानकारी गराउने क्रममा नेपाल र बंगलादेश बीचको द्विपक्षीय सम्बन्धलाई थप उचाइमा पुर्याउन सहयोग गरेको बताउनुभयो। त्यस अवसरमा नेपाल र बंगलादेश बीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाएर लैजान पर्ने आवश्यकता औल्याएको मन्त्री ज्ञवालीले बताउनुभयो। नेपाल र बंगलादेशबीच द्विपक्षीय वार्ता समेत भएको थियो। बंगलादेशसँग ऊर्जा व्यापारको लागि द्विपक्षीय सहकार्यलाई अघि बढाउने, द्विपक्षीय व्यापारको प्रवर्धन गर्ने र व्यापारलाई सन्तुलन बनाउने, बंगलादेशले नेपाललाई सरल एवं सहज ढङ्गबाट पारवहन सेवा उपलब्ध गराउने, कृषि, संस्कृति, पर्यटन लगायतका क्षेत्रको विकासको लागि दुवै देशको सम्भाव्यतालाई आपसी सहकार्यको माध्यमबाट उच्चतम उपयोग गर्ने जस्ता विषयमा छलफल भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट सरकारको प्रभावमा प्रहरी र सरकारी कर्मचारीले काङ्ग्रेसका कार्यकर्तालाई दुःख दिएको बताउनु भएको छ। उहाँले धरानमा सम्पन्न 56औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा नेपाल दलित संघले आयोजना गरेको कार्यक्रमको उद्घाटन गर्ने क्रममा काङ्ग्रेस उपसभापति विजय गच्छदारलाई फसाउने काम भएको बताउनुभयो। उहाँले न्याय पाउने विश्वास पनि रहेको बताउनुभयो। उहाँले जनताको करबाट तलब खाएर पार्टीको काम गर्नेलाई नेपाली काङ्ग्रेसले अब नछाड्ने पनि बताउनुभयो। उहाँले आफूले चाहेर पनि प्रधानमन्त्री बन्ने अवस्था नरहेको बताउनुभयो। उहाँले शेरबहादुरले प्रधानमन्त्री खाएन भन्ने जुन हल्ला छ त्यो हल्लाका पछाडि नलाग्न पनि आग्रह गर्नुभयो। उहाँले बहुमतको सरकार हुँदाहुँदै आफूले चाहेर पनि प्रधानमन्त्री हुन नसक्ने बताउनुभयो। उहाँले पार्टी संगठनलाई बलियो बनाउने गरी अगाडि बढ्न कार्यकर्तालाई निर्देशन दिनुभयो। कार्यक्रममा पूर्व मन्त्री समेत रहनुभएका मिन विक लगायतले बोल्नु भएको थियो। लागु औषधसहित उदयपुरको चौदण्डीगढी नगरपालिका 4बाट 6 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। ब्राउन सुगर सहित जिल्ला प्रहरी कार्यालय उदयपुरले 6 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चौदण्डीगढी 5 का 23 वर्षीय सुनिल राई, उदयपुर त्रियुगा 13 का 24 वर्षीय हरि खड्का, 30 वर्षीय खगेन्द्र राई र 24 वर्षीय दीपक रमतेल रहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। त्यस्तै सप्तरी कंकालिनीका 20 वर्षीय बब्लु मुखिया र 25 वर्षीय ऋषि कुमार छेत्रीलाई पक्राउ गरिएको हो। सोमबार अपराह्न 4:30 बजेतिर इलाका प्रहरी कार्यालय बेलटारको टोलीले 3 ग्राम 38 मिलिग्राम ब्राउन सुगर, 7 बोतल कोरेक्स र 50 ग्राम गाँजासहित पक्राउ गरेको हो। उनीहरूलाई म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ।
विद्यार्थी आन्दोलनका कारण अर्को सूचना जारी नभएसम्मका लागि बन्द रहेका इटहरीका निजी तथा संस्थागत कलेजहरू मंगलबारबाट सञ्चालनमा आएका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानले विज्ञप्ति जारी गर्दै केही दिन अघि अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएको जानकारी गराएको थियो। विद्यार्थी आन्दोलनलाई विभिन्न राजनैतिक संगठनहरूले साथ दिएको साथै भौतिक आक्रमण, विद्यालय तालाबन्दी लगायतका कार्य गरेको विरोधमा हिसानले विद्यालय बन्द गर्ने घोषणा गरेको थियो। हिसानले सोमबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै कलेज खोलिएको जानकारी दिएको हो। इटहरी नगर शिक्षा समितिले समस्या समाधान गर्नका लागि कार्यदल बनाइसकेकाले पनि पठन पाठन सुचारू गरिएको जनाइएको छ। विद्यार्थीहरूले नपढेको समयको पनि शुल्क असुल गरेको भन्दै आन्दोलन तर्काएका थिए। हिसानका अध्यक्ष मुकुन्द घिमिरे र सचिव सागर प्रसाद भट्टराईले विज्ञप्ति जारी गर्दै शिक्षक तथा कर्मचारीहरूको सुरक्षा प्राथमिक चासो भएको पनि उल्लेख गरिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तत्कालीन नेकपाको दर्ता खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउतिने सर्वोच्च अदालतको फैसलामाथि पुनरावलोकनमा माओवादी केन्द्र जाने भएको छ। नेकपा फुटको सङ्घारमा रहेका बेला 23 फागुनमा सर्वोच्चले एमाले र माओवादी केन्द्र अलग पार्टी रहेको फैसला गरेको थियो। रिट निवेदकले माग दाबी गरे भन्दा बढी आदेश सर्वोच्चबाट आएको बताउँदै एमालेको माधव कुमार नेपाल, झलनाथ खनाल समूह र माओवादी केन्द्रले फैसलामाथि असन्तुष्टि जनाउँदै आएका छन्। मंगलबार बिहान सम्पन्न माओवादी केन्द्रको स्थायी समिति बैठकले फैसलामाथि पुनरावलोकनका लागि सर्वोच्चमा निवेदन दिने निर्णय गरेको जनाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताले उक्त निर्णय अघि कानुन व्यवसायीसँग पनि परामर्श गर्नुभएको छ। कानुन व्यवसायीहरूले फैसलामाथि पुनरावलोकनमा जान सकिने सुझाव दिएपछि पार्टीले यस्तो निर्णय गरेको हो। तेह्रथुमको छथर गाउँपालिका 3 पञ्चकन्याका किसानहरूले उत्पादन गरेको दुधले हालै मात्र बजार पाउन थालेको छ। गाउँमै छुर्पी उद्योग स्थापना भएपछि दुधले स्थानीय बजार पाउन थालेको हो। दुध बिक्री हुन थालेपछि किसानलाई राहत मिलेको दुध उत्पादक किसान मदन तामाङ बताउनुहुन्छ।
हामीले दहीमै उ गरेर चाहिँ फाल्थ्यौँ, दुनियाँ गर्थ्यौँ, त्यो उपयोगमा आएको थिएन कि। आज आएर चाहिँ दुध बेच्नु पाउँदा हामीलाई पनि खुसी छ, दुई चार पैसा चाहिँ आउँछ, चाहिँ धेरै राहत भएको छ। अब म हिमाङदिङदेखि ल्याएर चाहिँ यहाँ दुध बेच्छु, तपाईँको 9 किलोमिटर टाढा ल्याएर, तपाईँको धेरै राहत भएको छ हामीलाई पनि।
उद्योगले गाउँकै दुध सङ्कलन गरेर छुर्पी उत्पादन सुरु गरेको छ। जलकन्या कृषक पशुपालन सहकारी संस्था छथरलाई छुर्पी बिक्री गर्न थालेको हो। किसानलाई लाभ गराउने उद्देश्यले नै उद्योग स्थापना गरेको उद्योगी इन्द्र पराजुलीले बताउनुभयो।
यो व्यवसायले चाहिँ अब कृषकहरूलाई चाहिँ प्रत्यक्ष लाभ हुने र आफू पनि एउटा व्यवसाय हुने किसिमले चाहिँ अब सुक्खा जर्ती क्षेत्रमा पनि यो दुग्ध व्यवसायको स्थापना गरेर सुरु गरेको छु।
निजी लगानीमा गाउँमै छुर्पी उद्योग स्थापना भएपछि किसानको आम्दानीको स्रोत बढेको छ। यहाँका किसानले दैनिक 2 देखि 8 लिटरसम्म दुध बिक्री गर्दै आएका छन्। सुनसरीको बराह क्षेत्र नगरपालिकाले फिल्मी सिटीका लागि 200 बिघा जग्गा प्रदान गर्न सहमत भएपछि चलचित्र छायाङ्कन स्थल निर्माण सम्भाव्यता अध्ययनका लागि गठित समितिले प्रदेश 1 सरकारमा प्रतिवेदन बुझाएको छ। नेपाल सरकार चलचित्र विकास बोर्डद्वारा गठित समितिले प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की समक्ष आफ्नो अध्ययन प्रतिवेदन बुझाएको हो। चलचित्र विकास बोर्डको स्वीकृति मापदण्ड बमोजिम बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 क्षेत्रभित्रमा पर्ने श्रीलङ्का टापु आसपासको क्षेत्रलाई समितिले सबैभन्दा उपयुक्त क्षेत्र पहिचान गरेको प्रदेश स्तरीय चलचित्र छायाङ्कन स्थल निर्माणको सम्भाव्यता अध्ययन समन्वय तथा संयोजन समितिका संयोजक नवल खड्काले जानकारी दिनुभयो। छायाङ्कन स्थलको निर्माणपछि प्रदेश 1लाई छुट्टै चलचित्र क्षेत्रको रूपमा स्थापित गराउन मद्दत पुग्ने नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 का अध्यक्ष तथा समितिका सदस्य अरुण कुमार प्रधानले बताउनुभयो। यसअघि झापा, मोरङ, सुनसरी, इलाम लगायतका विभिन्न स्थानको अवलोकनपछि सप्तकोशी नदीको किनारमा रहेको बराह क्षेत्र धार्मिक, पर्यटकीय, आन्तरिक हवाई क्षेत्र यातायातको सुविधा र स्थान उपलब्धताको हिसाबले सबैभन्दा उपयुक्त भएको महासंघका अध्यक्ष प्रधानले बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री कार्कीले फिल्मी सिटीको अवधारणाले प्रदेश 1 पर्यटन र लगानीको दृष्टिले थप आकर्षणको केन्द्र हुने बताउनुभयो। धरानमा मंगलबारदेखि लीला सुब्बा श्रेष्ठ स्मृति टेबल टेनिस कप सुरु भएको छ। धरान 13 को कवर्ड हलमा सुरु भएको प्रतियोगितामा विभिन्न 4वटा उमेर समूहमा भिडन्त गरिरहेका छन्। नेपालको पहिलो महिला उपसभामुख भई धरानलाई चिनाउन सफल हुनुभएकी लीला श्रेष्ठको नाममा प्रतियोगिता गरिएको कार्यक्रम संयोजक राजेशमान श्रेष्ठले जानकारी दिनुभयो। धरान उपमहानगरको आयोजना तथा खेलकुद विकास समितिको संयोजनमा भइरहेको छ, जसमा 3 समूहमा पुरुष तथा महिला सहभागी बनेका छन्। त्यस्तै पुरुष भेटरान भइरहेको छ। प्रतियोगितामा अन्डर 15 जुनियर बोइज र girls single, under 19 junior single, under 40 men's तथा वुमेन सिंगल र भेटरान्स सिंगल रहनेछन्। भेटरान्सको विजेताले 10,000, उपविजेताले 5,000 र तृतीय 2 जनाले प्रति व्यक्ति 2,500 रुपैयाँ पुरस्कार पाउनेछन्। अन्डर 14 मेन्स तथा वुमेन्स विजेतालाई 20,000, द्वितीयलाई 10,000, तृतीय 2 जनाले प्रति व्यक्ति 5,000 पुरस्कार पाउनेछन्। लिम्बू कथानक चलचित्र थेत्लुङ धरानमा आज प्रदर्शन गरिने भएको छ। प्रदेश 1 का विभिन्न जिल्लामा प्रदर्शन गर्ने क्रममा धरानमा पहिलो प्रदर्शन गर्न लागि निर्माता तथा सङ्गीतकार मणि तामलिङले जानकारी दिनुभयो। सिक्किम विश्वविद्यालयको स्नातकोत्तर तहमा थेत्लुङ उपन्यास पढाइ हुने गरेको छ। देवमान लिम्बू होन्दोकुले उपन्यास लेख्नु भएको हो। उपन्यासलाई चलचित्र निर्देशक तथा लेखक सागर केरुङले पटकथा, संवाद र किशोर सुब्बाले निर्देशन गरेका हुन्। प्रदेश 1 का ताप्लेजुङ, पाँचथर, इलाम, झापा, तेह्रथुम, धनकुटा, सुनसरी, मोरङका विभिन्न सहरमा प्रदर्शन गर्न लागि हो। फिल्म लिम्बू भाषामा छ। चलचित्रमा विशाल सेनेहाङ, दिव्या सुब्बा, सङ्गीता साम्पाहाम्फे, शर्मिला एक्सो, मुनाहाङ लिम्बू, शान्ति सुब्बा लगायतले अभिनय गरेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीको बङ्गलादेशको 2 दिवसीय राजकीय भ्रमण फलदायी भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। नेपाल र बङ्गलादेशबीच द्विपक्षीय वार्ता। कम्युनिस्ट सरकारको प्रभावमा प्रहरी र सरकारी कर्मचारीले काङ्ग्रेसका कार्यकर्तालाई दुःख दिएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। काङ्ग्रेस उपसभापति विजय गच्छेदारलाई फसाउने काम गरेको भनाई। लागु औषधसहित उदयपुरको चौदण्डीगढी नगरपालिका 4बाट 6 जना युवा पक्राउ। 3 ग्राम 38 मिलिग्राम ब्राउन सुगर सहित एकैसाथ 6 पक्राउ। इटहरीका निजी तथा संस्थागत कलेजहरू हिजोबाट सञ्चालनमा। विद्यार्थी आन्दोलनका कारण बन्द रहेको कलेज सञ्चालन। तत्कालीन नेकपाको दर्ता खारेज गरी एमाले र माओवादी केन्द्र बिउताइदिएपछि माओवादी केन्द्र अदालतको फैसलामाथि पुनरावलोकनमा जाँदै हिजो बसेको स्थायी समितिको बैठकबाट निर्णय। तेह्रथुमको छथर गाउँपालिका 3 का किसानहरूले उत्पादन गरेको दुधले बजार पाउँदै छुर्पी उद्योग खोलिएपछि दुधको माग बढ्दै। र लिम्बू कथानक चलचित्र थेत्लुङ धरानमा आज प्रदर्शन गरिँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।